ल त्यहाँ भाततिर हेर त, सबै दुवैजना भाततिर हेर। ल पसिदिनु
मम्मीले हेर्ने।
पसिदिनु पसिदिनु।
त्यति दिनु।
सब्जी हालिदिनु। हेराएर गर तिर दिदी भाइ हेराएर गर, यता नहेर यता नहेर।
दादालाई हेर, दादालाई हेर बुनु हो।
मुस भाइ मजाले मुस मुस। खाऊ खाऊ तिमी खाऊ। मुस मुस रस थपिदिनु आन्टी।
मुस हो।
मुस मुस। क्यामेरा नहेर बहिनी, उता हेर, दाइलाई हेर।
रस हालिदिनु त।
मुस भाइ मुस।
खा।
ओके एकछिन, अब खा ल, एकछिन, अब अहिले नखा।
दर्शकवृन्द स्वागत छ। आज हामी तपाईलाई एउटा एकदमै भिन्न रिपोर्ट लिएर आएका छौँ। त्यो के हो भने यति बेला भुईकटर भाइ जो अशोक दर्जीका एकदमै मिल्ने साथी थिए, उनले यति बेला भिडियोमा काम गरिरहेका छन् र उनी एउटा गीतको भिडियोमा जीवन्त अभिनय गरिरहेका छन् र ड्रोन सट यति बेला लिइराखिएको छ। अशोक दर्जीको गीतमै उनले अभिनय गरेका हुन्, जसलाई मन्जुल मितेरी जो जापानमा हुनुहुन्छ उहाँले लेख्नुभएको हो। झिलामा फुलु बोलको गीतमा उनी अभिनय गरिरहेका छन् र तपाईँ देख्न सक्नुहुनेछ भुईकटर भाइको मम्मी पनि हुनुहुन्छ सँगै र निर्देशक सुमन योन्जनले यो गीतको निर्देशन गरिरहेका छन्। र यति बेला ड्रोन सुट लिइराखिएको छ। कारणवश अशोक दर्जी यहाँ नभएकोले गर्दाखेरि यो गीतमा भुईकटर भाइलाई यो भिडियोको लागि रकम तिरेर आदरणीय दाई मन्जुल मितेरीले खेलाउनु भएको छ। उहाँको घर निर्माणमा सहयोग पुगोस् भन्ने उद्देश्यले पनि यो भिडियोलाई निर्माण गरिएको हो र उनलाई सहयोग गरिएको छ र यो भिडियोमा उनीसँगै उनको बहिनी पनि देख्न सक्नुहुनेछ तपाईँहरू र एकदमै जीवन्त अभिनय उनले गरिरहेका छन् यो भिडियोमा।
उज्जवल ब्रो, उज्जवल ब्रो, आऊ पनि भित्र छिर न।
तिमीहरू त आउँदा आउँदा एकचोटि तिनीहरू माथि
यहाँ बसेको।
कस्तो लागिरहेछ?
ल मम्मीको नि आउनु पर्यो होइन।
कस्तो आउला भुईकटरको भिडियो? राम्रो लागिरहेछ।
अलिक मजाले।
कस्तो आउला त भुईकटरले खेलेको भिडियो? अङ्कलले कस्तो निकालिदिनुहुन्छ होला त भुईकटरको भिडियो?
ओए क्यामेरा ल्याउ त।
भुईकटर बाबु राम्रो आउँछ?
ल आउन यहाँ छिटो।
अशोकलाई मिस गर्न सक्दैन।
यहाँबाट फुल सर्ट होइन, तिमीहरूले हात धोएको छैन होइन, ल हात धुनु ल। के भयो? के बस्छ के? साफ
मेहनत गरिरहनु भएको छ आफ्नो
मजाले धुन।
सिनलाई उत्कृष्ट निर्माण गर्नका लागि।
ल रेडी, पछाडि क्यामेरा छ।
ABCD 1 2 3 4।
ल म पसिदिनु भन्नु।
त भन्दै भन्दैन मैले गर्दा हो भन्ने कुरा त अस्वीकारै गर्न सक्दैन कहिले पनि।
ल रेडी।
लाइट चाहिन्छ भाइ।
केल्भिन कति छ? अलिक घटा न।
मासु त आमैले हल्का अलिक दुःख हुनु पऱ्यो नि त। मासु होइन मुसु मुसु भएन बिरयानी।
अझै
झगडा पार्दा केटाहरूलाई।
लाइट भन न अनि यहाँ ठिकै हालिदिन्छु नि।
ल ल त्यहाँ भाततिर हेर त, सबै दुवैजना भाततिर हेर। ल पसिदिनु हेर।
मम्मीले हेर्ने।
पसिदिनु पसिदिनु।
त्यति दिनु।
सब्जी हालिदिनु। हेराएर गर तिम्रो दिदी बहिनी दिदी भाइ हेराएर गर, यता नहेर यता नहेर।
दादालाई हेर, दादालाई हेर बुनु हो। यता नहेर्ने, कसैले पनि नहेर्ने।
हो ती राखिराख्नु हो। भयो अब दिनु, यता नहेर्ने। ल दिनु दाजु बहिनीलाई। ल
खाने खाने
खाऊ खाऊ, अब मुसेर खाऊ, भात मुछ।
हो।
दर्शकवृन्द, यति बेला यो खाना खाइरहेको सिन
खाऊ।
एकछिन एकछिन एकछिन, टाइटमा लिएर 85 लिएर त एकछिन एकछिन है, एकछिन ल, एकछिन एकछिन
लिएको छ र उहाँहरूको जस्तो छ दैनिकी त्यसलाई त्यसै गरी निकाल्ने
85 हाल न।
ल ल
काम भइरहेको छ, भिडियो निर्माण गर्ने काम भइरहेको छ र भुईकटर भाइ र उनको बहिनीलाई खाना खुवाउने काम भइरहेको छ।
85।
आमा हुनुहुन्छ यति बेला र उहाँको दैनिकीलाई यो भिडियोले उजागर गर्ने
दाजु चेन्ज गरौँ होइन?
लेन्स चेन्ज गर यहाँ यति यो मात्रै मुसेको मात्रै
निर्देशक सुमन योन्जनले हामीलाई बताउनु भएको छ।
यसको बसमा
त्यो FX5 हो,
त्यो अर्को डल्ला भात हालिदिन्छ, एउटा डल्ला भात।
के राम्रो चलिरहेछ।
चार्ज पट्टा भएछ नि।
ए नहल्ला न भयो।
बुन्ने पनि मुस्ने ल, बुन्नु पनि
ए ल मुस मुस भाइ, मजाले मुस मुस।
मजाले मुस्नु।
खाऊ खाऊ तिमी खाऊ, मुस मुस, रस थपिदिनु आन्टी, मुस मुस।
मुस हो।
बहिनीले यता हेर।
क्यामेरा नहेर बहिनी, उता हेर, दाइलाई हेर।
रस हालिदिनु त।
मुस भाइ मुस।
खा हो।
ओके एकछिन, अब खा ल, एकछिन, अब अहिले नखा।
अब खाला अहिले नखा अरे।
लाइट देऊ त भाइ फेसमा कटहरीको।
अहिले अगाडि जाउँ न, अहिले चेन्ज गर्नु न, बुनु पनि थोरै निकालिदिनु न।
यहाँ ले न, यहाँ ले नि त, यहाँ पक्ल भाइ, म हाल्नु खानु भन्छु नि, खा है भाइ, खा भात भयो, अब खा।
हामी देख्न सक्छौँ यो निर्देशनको
मजाले हो, दुईजनाले मम्मीलाई हेर, दुईजनाले मम्मीलाई हेर।
दुई बिचको एकको जीवनका पनि हुन सक्ने हेर्न सक्छौँ।
खाऊ लु, खाऊ, दुईजना खाऊ खाऊ।
खाऊ भाइ,
यो दृश्यको
बहिनीलाई पनि लिएर।
दिदी भाइ हेर, भाइलाई हेर, बहिनीलाई हेर, दाइलाई पनि हेर।
हेर्दाखेरि
खा खा खा।
खाऊ,
दुईजना
यता नहेर।
नहेर यता।
आरामले खाना खाइरहेको दृश्य हेरिरहेको छौँ यति बेला हामी।
आँखा फेरि कस्तो छ भयो। नानी
बहिनीलाई पनि थपिदिनु, छोरीलाई पनि।
त्यो गुन्द्रुकको चोक्रानी थपिदिनु नि के ठिक।
ओके।
दृश्यमा तपाईँ देखिराख्नु भएको छ अशोक दर्जीको पुरानो घर र पुरानो घरमा यति बेला गीतको सुटिङ भइरहेको छ र यो तपाईँ देख्न सक्नुहुनेछ सुटिङ युनिट र सँगै तपाईँ देख्न सक्नुहुनेछ दृश्यमा भुईकटर भाइ अभिनय गरिरहेका छन्। मन्जुल मितेरीको शब्दमा रहेको उक्त गीतको लागि भुईकटर यति बेला अभिनय गरिरहेका छन् भने यसको निर्माण कोशी भिजनले गरेको छ र निर्देशन हुनुहुन्छ सुमन योन्जन, उहाँले निर्देशन गरिराख्नु भएको छ। दर्शकवृन्द, यो त्यही घर हो जहाँ अशोक दर्जी बस्दथे र अशोक दर्जीको परिवार लामो समय यो घरमा बस्दथे र अहिले उनीहरू यहाँबाट अन्तै सिफ्ट भइसकेका छन्।
ए रुखा छुका छैन यार, अझै माथि लैजाऊ न ड्रोन।
घर बनिसकेको छ उहाँहरूको, घरमा उहाँहरू सरिसक्नु भएको छ र आज भने यहाँ विशेष गीतको सुटिङ भइरहेको छ र यति बेला ड्रोन सट लिने काम भइरहेको छ।
उयो हाँगा आएको छ भाइ। ल क्यामेरा ल एकछिन आइज भाइ, छिटो आइज, यता नहेर, मुख धु, तल झार हो बिस्तारै, क्यामेरा डाउन।
अशोक दर्जीका एकदमै हितैषी मित्र भुईकटर, जसको नाम मुस्कान रहेको छ, मुस्कान धिमालले अभिनय गरिरहेका छन् र यो सर्ट हामीले तपाईँलाई युवा मन नेपाल मार्फत देखाइरहेका छौँ।
भयो भयो पुग्छ, आऊ छोड्दे, भयो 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 चुप। ड्रोन सर्ट लिने कि के लिने?
यो खोला तपाईँ देख्न सक्नुहुनेछ, जहाँबाट पार गरेर अशोक दर्जी दैनिक गीत गाउनका लागि हिँड्दथे र उनका हितैषी मित्र जो उनीसँगै हुने गर्दथे, पक्कै पनि उनका मित्र भुईकटरले उनको गीतमा अभिनय गर्न पाउँदाखेरि एकदमै हर्षित भएका छन् र यो गीतबाट पनि भुईकटर भाइलाई पनि एक किसिमको सफलता मिल्नेछ र अशोक जसरी गायनमा अहिले चर्चामा छन्, भुईकटर भाइले पनि आफूभित्र भएको यो एउटा क्षमतालाई अगाडि ल्याउनेछन् र हामी भाइको यो क्षमतालाई अगाडि ल्याउन मद्दत। दर्शकवृन्द, यति बेला हामी यो भिडियो निर्माण गरिरहेका जो निर्देशक हुनुहुन्छ सुमन योन्जन, उहाँसँग कुराकानी गर्न गइरहेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
के छ यो कस्तो खालको कन्सेप्टमा भिडियो बनिरहेको छ?
यो चाहिँ अहिले हाम्रो जुन यो अशोक दर्जी भाइको यो दोस्रो गीतको भिडियो अहिले हामी गरिरहेछौँ। यसको मेन कन्सेप्ट भने चाहिँ कस्तो भने अलिकति हाम्रो निम्न प्रकारको बच्चाहरूले जुन अहिले पढ्न पाएको छैन, त्यत्तिकै जिन्दगी यिनीहरूको बितिरहेछ रोडमा, एउटा बाउआमा भए पनि बाउआमा विहीन भएको बच्चा जस्तो तरिकाले बितिरहेछ। यो बच्चाहरूले पनि देशको लागि केही टेवा पुऱ्याउँछ यदि हामीले यिनीहरूलाई सहारा दियौँ होइन, यिनीहरूलाई यदि हामीले केही राम्रो मार्गमा लग्यौँ भने एउटा मिडिया मार्फत अथवा हाम्रो भिजुअल मार्फत हामीले केही दिन सक्यौँ भने यिनीहरूको भविष्य एकदम राम्रो हुन्छ। यिनीहरूको मात्रै होइन, यस्तै बच्चाहरू देशमा भएका धेरै बच्चाहरू छन् होइन, तिनीहरूले पनि यो भिडियो हेऱ्यो भने सायद यिनीहरूको पनि जीवनमा चेन्जेस आओस् भनेर चाहिँ हामीले यो भिडियो गरेको छ। यो भिडियोमा हाम्रो सबैभन्दा राम्रो अथवा सहयोगी हाम्रो मन्जुल भाइ अहिले जापानमा कार्यरत हुनुहुन्छ, अहिले यहाँ उहाँको मिसेस पनि हुन्छ। उहाँको सहयोगार्थमा हामीले यो भिडियो निर्माण गरेको हो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ अहिले नभए पनि उहाँलाई हामीले सम्झिरहेछौँ। उहाँ जापानमा अहिले कार्यरत गरिराख्नु भएको छ होइन। मेन कुरो भनेको अहिले यो बच्चा जुन अहिले हाम्रो अशोक दर्जीको साथी, एकदम मिल्ने साथी भुईकटरे, उसले चाहिँ प्यारो नाममा चाहिँ भुईकटरे भन्दो रहेछ, तर उसको खास नाम चाहिँ इस्माइल धिमाल हो होइन। तपाईँहरूले उहाँहरूलाई टाइटलमा भुईकटरे, नेममा चाहिँ इस्माइल धिमाल भनेर परिचित म गरेर आएको छु तपाईँहरूको माझमा।
जस्तै कि सुन्नु न, मैले तपाईँको बिचमा बोली काटेँ, यो दृश्यको छायाङ्कन हेरिरहँदा यो भिडियो अशोकको जीवनमा आधारित निर्माण गरे हो।
अशोकको जीवनमा होइन यो, किनकि अशोकको जीवनमा हामीले गऱ्यौँ भने अशोकको जस्तै हामीले फलो गरौँ भन्ने मान्छेलाई एउटा नकारात्मक भावना जान्छ। एउटा उसको अशोकमा एउटा ट्यालेन्ट गाउने थियो, स्वरको ध्वनि थियो भने उसँग पनि केही ट्यालेन्ट होला भनेर हामी उसलाई अहिले भिडियो मार्फत खोजिरहेको छौँ। उसको जुन भित्र के छ कसो छ हामी भित्र तपाईँहरू माझ भिडियोमा निकाल्नेछौँ होइन। उसको ट्यालेन्टलाई हामी देखेर उसको स्थिति
जस्तो यो अहिले विभिन्न सर्टहरू लिइराख्दाखेरि होइन, कतिको जीवन्त अभिनय गरिरहेछन् भाइले
फुच्चेले एकदम राम्रै गरिरहेछ। अहिले तपाईँहरू देखिराख्नु भएको छ होइन। उहाँले मैले यसरी गर भन्दाखेरि लगभग एक टेक दुई टेकमा ओके गरिरहेछ। कि जान्दै नजानेको मान्छेले पर्फेक्ट गर्छ कि जानेको प्रोफेसनल पर्छ राम्रो गर्छ होइन। भाइले अब अहिलेसम्म त त्यस्तो टिभीमा आएको छैन हाम्रो कटरे भाइ, र पनि उसले हामीले सोचे जस्तै राम्रै काम गरिरहेछ।
भनेपछि हजुर, भनेपछि उसको सम्भावना चाहिँ अब अभिनयतर्फ हो।
एकदम राम्रो छ। अब उसको एक्टिङमा चाहिँ मैले अहिले जस्तो हेरेँ होइन, एकदम जस मैले पनि धेरै काम गर्दाखेरि यस्तो बच्चाहरूलाई अहिले हामीले धेरै सुटिङमा ल्याउँदाखेरि एकदम मम्मीले मात्र भनेको मान्ने, अरूले भनेको नमान्ने, तर यो भाइले चाहिँ जस हामी अननोन मान्छे, उसले हामीले चिनेको छैन, तर हामी एज अ डाइरेक्टरको रूपमा यसो गर उसो गर भन्दाखेरि जस राम्रो तरिकाले गरिरहेको मैले पाइरहेको छु।
हजुर,
मलाई एकदम खुसी पनि लागेको छ होइन।
जस्तो यो बिहानीको सर्ट भयो होइन, जुन तपाईँले लिनुभएको, अब यो कहानीले चाहिँ होइन कति बेला ट्विस्ट हुन्छ र भाइले पढ्न पाएको होइन र
यो कहानीले भन्दा जब अब यो भाइ यहाँ यो उसको घर छोडेर बाहिर निस्किन्छ होइन, उसलाई हामी फलो गर्छौँ। यसले के के गर्छ, बजारमा गएर कस्तो कस्तो कार्य गर्छ, लास्टमा उसले एउटा हाम्रो चाहिँ कहानी अब अहिले नै नखोलिहाल्नु होइन, पछि भिडियो तपाईँले हेर्नुहोस्, भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ होइन।
हुन्छ,
जस्तै कि तपाईँले भुईकटरलाई अबको 10 वर्षपछिको कुरा गरौँ, अशोकको गीतमा भुईकटर खेल्ने भन्ने अभिनय गर्ने त्यो चान्स देख्नुहुन्छ कि हुँदैन दुईजनालाई नै हेर्दाखेरि क्या?
दुईजनालाई हेर्दा एकदम
उता अशोक त अब गायकमा जमिसक्यो, भुईकटर पनि जम्ला कि नजम्ला?
जम्ला, एकदम 100% जम्छ यो भाइले।
जस भाइको सम्भावना अभिनयतर्फ
सम्भावना एकदम छ। ऊ गायकतिर छ भने ऊ एक्टिङ यता मोडल तर्फबाट चाहिँ एकदम जम्ने, नेपालमा चाहिँ सायद उदाउने एउटा तारै जस्तो देखिन्छ भाइलाई चाहिँ अहिले।
कलाकार हुन्छ। धन्यवाद।
हस्, thank you.
MMS Entertainment.